यदि तपाईँ नयाँ सन्तानको बुवा आमा बन्दै हुनुहुन्छ भनेदेखि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, तपाईहरुको लागि एकदमै काम लाग्ने कुरा हुन सक्छ है त। बच्चा जन्मिसकेपछि कतिपटक दुध खुवाउने होला, कति कपडा लगाउने होला, पातलो दिशा गरेको नर्मल हो कि नराम्रो हो कि, अथवा पिसाब कतिपटक गर्नुपर्ने होला, त्यस्तै गरेर कतिपटक नुहाउनु पर्ने होला भनेर यस्तै सामान्य प्रश्नहरू कतिपय अभिभावकले चाहिँ कपीमै लेखेर ल्याउने गर्नुहुन्छ। त्यही भएर यो भिडियो चाहिँ धेरैजना कहाँ सेयर गरिदिनु होला है त। अब बच्चा जन्मिसकेपछि हामीले चाहिँ कम्तीमा पनि सुरुमै जन्मिने बित्तिकै अथवा एक घन्टाभित्रमा दुध खुवाउनुपर्छ भनेर भन्छौँ, तर अपरेसनको केसमा चाहिँ फरक हुन्छ। मैले पहिलेदेखि नै भनिआएको कुरा हो र प्रत्येक 2 देखि 3 घन्टामा चाहिँ दुध खुवाउन पर्ने हुन्छ भनेर भनिन्छ। र यति भन्दा भन्दै चाहिँ बच्चा बिचमै भोकायो भने खुवाउन हुँदैन भनेको होइन। अहिलेको रिकमेन्डेसन चाहिँ बच्चाले जति पटक उसले आफूले खान खोज्छ त्यति पटक नै खुवाउनुपर्छ भनेर भनिन्छ। त्यही भएर अन डिमान्ड फिडिङ चाहिँ बेटर हुन्छ। र यसो गर्दाखेरि बच्चाले कम्तीमा पनि एक दिनमा 6 देखि 8 पटक भनेको 24 घन्टामा 6 देखि 8 पटक पिसाब फेर्नुपर्छ र दिशा पनि त्यस्तै 5 देखि 8 पटकसम्म सामान्य तरल खालको पहेँलो दिशा गर्छ भने त्यो नर्मलै हुन सक्छ है त। तर सुरुको 3-4 दिनसम्म चाहिँ बच्चाको दिशा कालो हुन सक्छ, त्यो चाहिँ हामी मेकोनियम भनेर भन्छौँ, त्यो पनि नर्मलै हो है। त्यस्तै गरेर बच्चालाई चाहिँ सुरुमा नाभि नसुकुन्जेलसम्म चाहिँ नि स्पोन्ज बाथ दिने, त्यस पछाडि सुकिसके पछाडि नर्मल हामीले मनतातो पानीले नुहाउने है त। मनतातो पानी भन्नाले 37 देखि 38 डिग्री सेन्टिग्रेडको तापक्रम हुनु पर्यो, ताकि हाम्रो शरीरको तापक्रम बराबरकै तापक्रम हुन पर्यो है। अनि त्यस पछाडि बच्चालाई चाहिँ कसरी सुताउने भन्दाखेरि सकभर पिठ्यौँतिर फर्काएर सुताइदिनुहोस् है, भनेको माथि उत्तानो पारेर सुताइदिने। कहिलेकाहीँ हामीले चाहिँ बच्चालाई आफ्नो काखमा राखेर यसरी पल्टेर निदाउने गर्छौँ, त्यसो गर्दाखेरि उसको नाक र मुख गएर हाम्रो पेटमा यसरी कम्प्रेस हुँदाखेरि उसलाई सास फेर्न गाह्रो हुन सक्छ। र कपडा कति लाउने भन्ने कुरा अर्को प्रश्न छ। कपडा चाहिँ हामीले जति कपडा लगाइराखेका हुन्छौँ नर्मल कम्फर्टेसनको लागि भने त्यसमा चाहिँ एक लेयर पातलो कपडा मात्रै थपिदिनुहोस्, ताकि बच्चाको छाला चाहिँ हाम्रोभन्दा केही पातलो हुन्छ र हिट लस बढी हुने सम्भावना हुन्छ, चिसो हुने सम्भावना हुन्छ बच्चा। त्यही भएको कारणले गर्दाखेरि हामीले जति कपडा लगाएको छ त्यसमा एक पातलो लेयर चाहिँ थपिदिनु भयो हुन्छ यो गर्मी सिजनमा है।